Again. खुला किताब जस्तो पाना होइन म, बेकार तिम्रो बहाना होइन म, के भनी ठानिरहेको यो सानीलाई, सानी नानीलाई जे भन्नु गर्नु पनि नपाउने।
म चाहिँ ट्रेन स्टेसन आएँ। अब चाहिँ म घर जान्छु। बाहिर चाहिँ कत्रो पानी परिरहेको रहेछ अनि त्यही पनि जाडो थियो एकदमै धेरै। बसहरू गइरहेको थियो, म भिडियो खिचिरहेको थिएँ अलिअलि। अनि त्यसपछि चाहिँ म यहाँ फेरि भिडियो खिचेँ अनि गएर म ढोका खोलेँ। ढोका खोलेपछि चाहिँ म एकैचोटि रुममा गएर एकैचोटि रुम देखाएँ, कस्तो फोहोर भएको छ हाम्रो रुम भनेर। त्यसपछि चाहिँ मैले ड्रेस चेन्ज गरेँ। After that I started cleaning the room. अनि मैले चाहिँ इयरपर्स खोल्दैछु रहेछु। अनि त्यसपछि चाहिँ लुगा सुगा खोल्छु, चेन्ज गर्छु। अनि त्यसपछि चाहिँ अलिअलि ज्यान्नी तन्काएको थिएँ, तर भिडियो चाहिँ मैले काटिदिएँ। त्यसपछि चाहिँ कस्तो डल्ली डल्ली देखिरहेछ, कस्तो देखिरहेछ, त्यही नै केही छैन। अनि मैले ज्याकेट झुन्डाएँ ड्रेस चेन्ज गरेर फर्स्ट सुरुमा। अनि चाहिँ मैले त्यो सफा गरेर भ्याएँ त्यो साइड। अनि त्यसपछि मैले यो चाहिँ मैले कति टालेर हुन्छु, त्यही पनि कति झरेको झरेको गरेर हुन्छ खालि। अनि त्यही नै म टाँसिरहन्छु जति झऱ्यो नि। अनि फेरि मैले टाँसेँ एकछिन। अनि मैले चाहिँ यो धेरै लामो भिडियो भएर टाइम ल्याप्समा हालिदिएको छु। मलाई चाहिँ रुममा यस्तो टाँसेकोहरू एकदमै राम्रो लाग्छ। अनि त्यहाँ पछाडि लाइट पनि छ तर देखेको छैन। अनि त्यसपछि मैले बेडसिट मिलाएँ। बेडसिट चाहिँ मैले मजाले तन्काएर मिलाएँ। अनि मैले यो पनि टाइम ल्याप्स हाल्न लागेँ तर ठिकै छ भनेर हालेन मैले यो चाहिँ। अनि त्यसपछि चाहिँ मैले राम्ररी बेड मिलाएँ, सिरानीहरू राखेँ। अनि सिरानीहरू राखेपछि सबै मिलाएर राम्ररी राखेँ बेड। अनि त्यसपछि यो ल्यापटप चाहिँ म चलाउँदिनँ मेरो खाटमा, त्यही पनि यो ल्यापटप चाहिँ जहिले पनि म खाटमै राखेर हुन्छु, खाट साइडतिर। अनि बेड नि रेडी भयो। यहाँ हेर्नु लुगा कति हप्तादेखि यत्तिकै लाउँदै राख्दै हो कि के हो गर्न निकालेको थिएँ मैले यो लुगा। अनि यत्तिकै छ यो लुगाहरू। अनि यो धोएको लुगाहरू फेरि यहाँ यत्तिकै थियो। अनि मैले सब निकालेँ अनि राखेँ। अनि त्यसपछि त्यो चाहिँ मैले फोल्ड गरेर साइडमा राख्थेँ। अनि बाँकी भएको लुगा चाहिँ मलाई पट्याउनु झ्याउ लगाएर दराजमा ठ्याप्प लाएर राख्थेँ मैले। अनि त्यसपछि मैले त्यो फोल्ड गरेर अर्को साइडमा राखेँ। अनि राखेपछि चाहिँ म चाहिँ एकदम एस्थेटिक भिडियो खिच्छु भनेर सोचिरहेको थिएँ, तर म एकदमै मोटी देखेर यहाँ एकदमै नराम्रो देखिरहेको रहेछ, त्यही पनि केही छैन। अनि यो चाहिँ मैले मेकअप सामानहरू, स्याम्पूहरू यस्तो यस्तो राख्छु। यो चाहिँ बबाल नराम्रो भएको थियो। अनि मैले चाहिँ टाइम ल्याप्स हालेँ यो पनि। अनि मजाले सफा गरेँ, चाहिने सामान अलिअलि माथि माथि नै राखेँ डेली युज हुने चाहिँ। अनि त्यसपछि मेरो मेकअप सामान चाहिँ एउटा बक्स किन्ने बेला भएको थियो। मेकअप सामान चाहिँ मैले यो दसैँमा मैले फलफुल हाल्न ल्याएको टोकरीमा ल्याएर राखेको छु। अनि त्यसपछि मैले त्यो राम्ररी सफा गरेँ, फोहोरहरू हालेँ। त्यसपछि रुम सफा गरेँ मैले। रुम सफा गरेँ, बडा मप चाहिँ हानेन, के ब्रस चाहिँ गरिनँ मैले। अनि मैले सब चिटिक्क पारेर एकचोटि एक सर्ट भिडियो खिच्थेँ मैले, देखाउँ न त भनेर। अनि त्यसपछि चाहिँ अनि म ठ्याक्क काम सकाएर नुहाउन गएँ म त्यसपछि चाहिँ। अनि नुहाएर आएँ। अनि मैले चाहिँ कपालमा अब हेयर ड्राई गरेँ। अनि त्यसपछि म चाहिँ आउने बित्तिकै मोजा लाएँ पहिला, किनभने मलाई मोजा चाहिँ लाउनै पर्छ। यो मोजा लायो भने चाहिँ मलाई एकदमै कस्तो राम्रो फिल हुन्छ। अनि म मोजा देखाउँदैछु कस्तो देखाएको छ भनेर। अनि मैले हेयर ड्राई गरेँ। अनि हेयर ड्राई गरेर मजाले कोरेँ। अनि कोरेपछि मेरो कपाल चाहिँ अहिले चाहिँ हेयर ड्राई गरेर कोरेपछि चाहिँ मेरो कपाल यस्तो सिल्की हुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा यस्तो मजाले सिल्की देखिन्छ। हेर्नु अब अलिअलि हुँदैछ यसमा चाहिँ, तर त्यो जुन मैले अब पछि यस्तो यस्तो साइडमा लगाएको छु नि त्यो चाहिँ एकदमै सिल्की देखिरहेको हुन्छ। अब चाहिँ देख्न सक्नुहुन्छ मेरो कपाल चाहिँ एकदमै हेल्दी सिल्की भयो देखिरहेछ, तर अलिअलि ड्राई छ छन चाहिँ, तर ठिकै छ। अनि त्यसपछि बल्ल फुर्सद पाएँ। अनि म गएँ खाना पकाउन। मैले चाहिँ दालमा पिँडालु र घिउ हालेर पकाइरहेको छु। अनि त्यसपछि दाल चाहिँ यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो साँच्चीकै। अनि मैले चाहिँ अनि सिटी लगाउन छोडिदिएँ। अनि त्यसपछि मैले तरकारीमा चाहिँ च्याउ र हरियो बोडी पकाएँ। अनि यो चाहिँ मैले फ्रोजनमा राखेँ, त्यही भएर अलिकति कस्तो गलेको जस्तो भइरहेको, तर मिठो भएको थियो।
अनि त्यसपछि मैले च्याउ, आलु, बोडी, प्याज पकाएँ, फ्राई गरेँ, दाल पकाएँ। अनि दाल चाहिँ मिठो गरेर मैले झानेँ लसुन खुर्सानीमा। प्याज नै हाल्थेँ, तर आज चाहिँ मैले प्याज हालेको थिइनँ। अनि यत्तिकै झानेँ मैले। अनि त्यसपछि झानेपछि बल्ल मेरो आधा काम सकिए जस्तो भयो। अनि दाल र तरकारी चाहिँ पकाएँ, खाना चाहिँ प्रतीक आउँछ नि पकाउँछ भनेर कुरेँ। अनि पाक्यो। अनि मैले अचार पनि बनाएँ। अचार बिना चाहिँ मलाई खाना रुच्दैन। यो अचार चाहिँ पुदिना, गोलभेडा, धनियाँ, टिमुर हो। अनि त्यसपछि मैले चाहिँ त्यो खनाएर माझ्नु पर्यो भनेर अनि त्यसपछि चाहिँ माझेँ। अनि त्यसपछि माझेँ मैले त्यो। अनि मलाई चटपटे खानु मन लाग्यो, किनकि म बिहानदेखि एउटा स्यान्डविच बाहेक केही खाँदिनँ। अनि ऊ आउनुजेलसम्म त केही त खानु पर्यो, न त भोकले ढल्छ। अनि त्यसपछि चाहिँ मैले चटपटे बनाएँ, सब सफा गरिसकेको थिएँ, चटपटे बनाएँ। चटपटे ल्याएर कोठामा एउटा कुरकुरे रहेछ, त्यो पनि हालेँ। अनि त्यसपछि चाहिँ म आनन्दले बसेर युट्युब हेर्न थालेँ। यो चाहिँ मैले यत्तिकै भिडियोको लागि खिचेको होइन। त्यसपछि चाहिँ मैले मोबाइल सोबाइल बन्द गरेर 7-8 बजे चाहिँ मेरो बल्ल काम सकियो। म 5 बजे आएको, 6, 7, 8, 3 घन्टा काम गरेर। अनि मैले चाहिँ तारक मेहता हेर्दै मेरो चटपटे खाएँ। अनि चटपटे चाहिँ एकदमै ओसिसकेको थियो खानुजेलसम्म, किनकि मेरो ल्यापटपको चार्जर हराएर म चाहिँ चार्जर खोज्दै थिएँ। अनि त्यसपछि मैले चटपटे खाएँ तारक मेहता हेर्दै। अनि त्यसपछि के गरेँ भनेर चाहिँ भिडियोमा हेर्नुहोला।
म घर आएँ, 5 बजीतिर आइसकेको थिएँ। 6, 7, 7:30, 8, 8 जति, 3 घन्टा जति लाग्यो मलाई रुमसुम सफा गरेर, खाना पकाएर, नुहाउनु सुहाउनु गरेर। अझै मैले लुगा त हालिनँ आज, किनकि हिजो अस्ति हालेको थियो, अलिकति मात्र बाँकी, अलिकति मात्रै छ। अनि एकदमै थकाइ लागेको छ मलाई, एकदमै थकाइ लागिरहेछ। त्यही हो, अब चाहिँ म प्रतीक आउँछ, निस्किसक्यो। अनि खाना खाएर अब ड्याङ्ग सुतिहाल्ने। अनि ऊ आउँछ, अनि खाना खाने बेला देखाउँछ। के हो यो?
टिटो।
के हो त्यो भने? आलु। यो चाहिँ पोर्क भातसँग खाँदा हुन्छ। अहिले चाहिँ बजिसकेछ रातिको 12:30। भर्खरै खाना खायो, यत्रो बनाइसक्यो पेट खाना खाएर। अरू बेला चाहिँ यतिखेर, यतिखेर भन्दा नि आज चाहिँ अलिक ढिलै भयो, न त आधा घन्टा 1 घन्टा अगाडि चाहिँ 11:30, 12 बजेसम्म चाहिँ हामी सुतिसकेका हुन्थ्यौँ। अनि म चाहिँ अब बिहान काम छ भने चाहिँ 5 बजे कि त 6 बजेतिर उठेर काममा जान्थेँ। तर भोलि त मेरो बिदा हो नि त। सो यस्तै नै थियो what I do after my workवाला vlog. अनि यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ make sure to like, comment, share and subscribe. Until next time, bye bye.